हामी भन्दछौँ कि मण्डली शैतानले फुटाउँछ भनिकन, तर वास्तविकता चाहिँ यो हो कि शैतानले पनि मण्डली फुटाउनको निम्ति अगुवाहरूमा भएका कमजोरी र विश्वासीहरूमा भएका कमजोरीहरूलाई चलाउँदछ र ती कमजोरीहरू चाहिँ स्वभावहरू हुन्। त्यसो भए कस्ता स्वभावहरू हुन् त जसले मण्डलीलाई फुटाउँदछ? पहिलो हो मण्डलीभित्रै पनि एकअर्कालाई क्षमा नगर्ने स्वभाव। त्यसै गरी दोस्रो हो मण्डलीभित्रै पनि विश्वासी विश्वासी बीच अनि विश्वासी पास्टर बीच पनि कुरा काट्ने स्वभाव। त्यसै गरी तेस्रो हो घमण्डी स्वभाव। यो एउटा पास्टरमा पनि घमण्ड हुनसक्छ, अगुवामा पनि घमण्ड हुनसक्छ र विश्वासीमा पनि घमण्ड हुनसक्छ र यो घमण्डी स्वभावले चाहिँ मण्डलीलाई फुटाउँदछ। त्यसै गरी चौथो चाहिँ हो पास्टर अथवा अगुवाले विश्वासी विश्वासी बीचमा भेदभाव गर्ने स्वभाव। त्यसै गरी अर्को स्वभाव चाहिँ हो अथवा पाँचौँ स्वभाव चाहिँ हो डाहा गर्ने। जब मण्डलीभित्र एकअर्काको हामी डाहा गर्न थाल्छौँ, परमेश्वरले दिनुभएको वरदानको हामी डाहा गर्न थाल्छौँ, आशिषको डाहा गर्न थाल्छौँ, त्यहाँ चाहिँ फुट आउँदछ। त्यसै गरी छैटौँ स्वभाव हो विश्वासीहरूले चाहिँ आत्मिक पास्टर र आत्मिक अगुवाहरूको आदर नगर्ने स्वभाव। त्यसै गरी सातौँ र अन्तिम चाहिँ यो हो कि पास्टरहरूले पाउनुभएको विश्वासीप्रतिको आफ्नो कर्तव्य र जिम्मेवारीलाई चाहिँ पुरा नगर्ने स्वभाव। र यी स्वभावहरूले चाहिँ मण्डलीमा फुटलाई अनि मतभेदलाई लिएर आउँदछ। जय मसीह।